संविधानमा संशोधन सम्बन्धी लिखित प्रतिबद्धता व्यक्त भएमा सरकारलाई दिएको समर्थन कायम राख्दै सरकारमा जाने रणनीतिमा अल्झिरहेको राष्ट्रिय जनता पार्टी नेपालले अहिले सरकारलाई दिएको समर्थन पुनर्विचार गर्ने मुडमा पुगेको छ। प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावपछि राष्ट्रिय दलको हैसियत बनाए पनि अहिलेसम्म राजपाले पार्टीको राजनीतिक कार्यदिशासम्म तय गर्न सकेको छैन। पार्टी एकतापछिको पहिलो महाधिवेशन, तल्लो तहसम्म पार्टी संरचना समायोजन जस्ता विषय एक वर्षदेखि थाती राखेको राजपाले अहिले पुनः संविधान संशोधनको सुनिश्चितता खोज्दै आन्दोलनको चेतावनी दिन थालेको हो। यसअघि अलमल र आशंकाकै बीचमा राजपाका नेताहरूले साउन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर माग सम्बोधन नभए समर्थन फिर्ता लिने र संघर्ष थाल्ने चेतावनी दिएका थिए। तर 2 सातासम्म सरकारले कुनै चासो नदेखाएको निष्कर्षसहित राजपाले समर्थन फिर्ता लिने र आन्दोलन थाल्ने धम्की दिएको हो।
एक प्रकारको हामीमाथि पनि दबाब छ। त्यसकारणले अब हामी कति कुर्ने, कति प्रतीक्षा गर्ने, कति वार्ता संवाद गर्ने, त वार्ता संवादको माध्यमबाटै हामीले समाधान खोज्या हो। तर अहिलेको सरकार गम्भीर नदेखिएको हुनाले अब यहाँले भने जस्तै पार्टीभित्र चाहिँ गम्भीर छलफल सुरु भएको छ र अब चाहिँ सरकारलाई हामीले भनिहाल्नुपर्छ कि तपाईहरूले हाम्रो माग मुद्दाहरू पुरा गर्नु भएन, त्यसकारण हामी चाहिँ अब सङ्घर्षकै बाटोतर्फ लाग्यौँ भनेर हामी अगाडि बढ्नुपर्छ भन्ने पार्टीभित्र व्यापक दबाब छ। राजनीतिक समितिको अस्तिको बैठकमा पनि कि त अब हाम्रो माग मुद्दा सम्बोधन गराएर सरकारमा जाऊ, होइन माग मुद्दा सम्बोधन हुने स्थिति छैन भने आन्दोलनमा जाउँ भनेर, सङ्घर्षमा जाउँ भनेर पार्टीभित्र पनि व्यापक दबाब छ।
तत्कालीन 6 मधेस केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टीले संविधान सभाबाट जारी भएको संविधान पुनर्लेखन तथा खारेजीको माग गरेर यसअघि 6 महिनासम्म संघर्ष गरेको थियो। आन्दोलन जनस्तरमा आलोचित बनेपछि नेतृत्व तहमै सिर्जना भएको विवादपछि सम्झौतामा टुङ्गिएको मधेस आन्दोलनमा पुनः प्रदेश सीमा पुनरावलोकन, भाषा, नागरिकता लगायतका विषयमा केन्द्रित हुन सक्ने चेतावनी नेताहरूले दिन थालेका छन्।
आम नेता कार्यकर्ताहरूको पनि गाउँ गाउँबाट आम जनताको पनि दबाब आइरहेको छ, तपाईँहरू 5 महिना भइसक्यो जितेको, अहिलेसम्म हाम्रो माग मुद्दाहरू अगाडि बढ्न सकेको छैन। अनि हामीलाई हेर्दाखेरि कस्तो देखिन्छ भने चुनाव जितेर आयौँ र हामी एकदम चुप्प लाएर सुतेर बसे जस्तो देखिन्छ, जबकि हामी त यो सरकारलाई विश्वास गरेर प्रतीक्षामा छौँ, यो सरकारले माग सम्बोधन गर्देला, हामी पनि यो वार्ता संवादबाटै एउटा बाटो खोजौँ भन्ने उसमा छौँ। तर अब केही नलागेपछि जनताको पनि दबाब छ, हाम्रा माग मुद्दा पनि सम्बोधन नगर्ने, अनि त्यो स्थितिमा त बाध्यात्मक रूपमा हामीलाई सङ्घर्षमा जानुपर्ने स्थिति बन्छ र त्यही बन्दै गइरहेको हुनाले यहाँले जो पछिल्लो समय सुन्नुभयो कि अब हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलनमा जान सक्ने जो सम्भावना बढेको छ।
राजपा नेताहरूले संविधान संशोधनसँगै पार्टीबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित रेशम चौधरीलाई शपथ खुवाउने वातावरण मिलाउन, मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता लिन, घाइतेको उपचार तथा जेलमा रहेकालाई रिहाईका लागि पनि माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।